नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरु सबैजनालाई स्वागत छ। सिक्किम क्रोनिकलले केवल तपाईहरुलाई न्युज मात्र ल्याउने काम गरिरहेको छैन, तर जीवनलाई प्रेरणा दिने स्टोरिजहरू पनि लिएर आउने गर्दछ। राष्ट्रिय राजमार्ग NH10 को गाईधारा नजिक एउटा सानो पसल छ अनि यस पसलमा विशेष त एकजना महिलाले यो पसल सञ्चालन गर्नुहुन्छ, रेखा छेत्री उहाँ हुनुहुन्छ र विशेष उहाँले आफ्नो जुन जीवन धानिरहनु भएको छ फास्टफुड चलाएर, यो फास्टफुड तपाईले देख्न सक्नुहुन्छ। सिक्किम क्रोनिकलमा तपाईलाई स्वागत छ र तपाई जस्तो धेरै महिलाहरू छन् है जसले चाहिँ मेहनत गरेर आफ्नो परिवारलाई हेरिरहनु भएको छ। यो जुन बिजनेस तपाईले कहिलेदेखि सुरु गर्नुभएको यो खानाको?
बिजनेस त भयो 15-16 वर्ष। अन्त यही बेचेर अब छोराछोरी हस्बेन्ड पालेर बसिरहेको छु। हस्बेन्ड पनि प्यारालाइस हुनुहुन्छ, नानीहरू पनि मसिनै छ।
हजुर, र मलाई जहाँसम्म थाहा छ पहिला तपाईले चाहिँ हावाघरमा सुरु गर्नुभएको क्यान्टिन।
हजुर, पर यहाँ सडकको घरमा सुरु गरेको, त्यहाँबाट अहिले बनाउँदा बनाउँदा यहाँ आइपुगेको छु।
हजुर हजुर, के के चाहिँ तपाईले पकाएर खिलाउनुहुन्छ कस्टमर्सहरूलाई?
म बिहान चिया बिस्किट, थुक्पा, आलु थुक्पा, भेज मोमो, अनि 12 बजी खाना, चिकन खाना यस्तै।
जीवनमा धेरै दुःख देख्नु भएको छ
अब कस्तो कस्तो दुःखहरू परिस्थितिहरू सहेर अहिले यति चाहिँ अब नानीहरू अलिक ठुलो भएपछि चाहिँ अलिक खुसी नै छु भनौँ न, दुःखहरूदेखि मुक्ति नै छ। अरू के भन्नु।
है। त्यहाँदेखि अन्त जुन प्रकारले तपाईँले सङ्घर्ष गर्नुभएको छ होइन, अहिले आएर चाहिँ अब बिस्तारै बिस्तारै तपाईँको व्यवसाय पनि राम्रो हुँदै जाँदैछ नि होइन?
हजुर, राम्रो चल्दैछ, राम्रै हुँदैछ दोकानहरू सबै।
हजुर, को को आउँछ यहाँ खानु चाहिँ?
टाटाको ड्राइभरहरू, मेन लाइन टाटाको ड्राइभरहरू आउँछ, सबै यताउताको मान्छेहरू आउँछ। त्यही गर्नु चाहिँ सक्नु पऱ्यो आफूले, दुःख छ।
र अलिकति अब यो जुन अवस्था छ दोकानको पनि है, अलिकति शोचनीय नै रहेछ यो अवस्था होइन।
हजुर हजुर,
यसलाई लिएर अब यसलाई नयाँ बनाउने कुनै पहलहरू छ अथवा कसैलाई भन्नुभएको छ?
होइन, दिइसक्नु भएको छ, सेम साहबले मलाई दिइसक्नु भएको छ। मैले एक स्लेबको लागि भनेर दोकान बनाएको, मैले 3 स्लेब लगाइसकेको छु। हस्बेन्ड बिमार हुनुको कारणले गर्दा मैले कम्प्लिट गर्नु सकेको छुइनँ। सेम साहबलाई पनि धन्यवाद दिन्छु होइन। सेम साहबले दिइसक्नु भएको छ, तर मैले त्यो कम्प्लिट गर्नु चाहिँ सकेको छुइनँ। 3 स्लेब चाहिँ लगाइसकेको छु। त्यसलाई इँटा लगाएर जोडेर बारबेर गरेर अब सेम साहबलाई नै बोलाएर सेम साहबले दिनुभएको घर होइन, सेम साहबले ओपनिङ गरिदिनुपर्छ भन्ने चाहिँ मेरो उयो छ। अब इँटा जोडिसकेको छैन, मेरो हस्बेन्ड बिमार नहुनु भए चाहिँ म गरिसक्थेँ यति बेला।
तपाईँको जुन यो सहयोग तपाईँले पाउनुभयो यसको पनि एउटा इन्ट्रेस्टिङ कथा छ भनेर मैले सुने है, यो भनिदिनुहोस् न।
मैले चाहिँ सेम साहबलाई पहिला पनि उहाँ माथिसम्म गएर भेटेँ, सेम साहब हुनुभन्दा अगाडि नै। त्यहाँदेखि फर्केर आएर चाहिँ मैले सेम साहबलाई अब म सेम साहब भएकोमा जान्छु भन्दाखेरि त्यति बेला त मेरो यति बेलाको जस्तो मेरोमा बुद्धि थिएन, मैले त्यस्तो केही गर्नु सकिनँ। मेरो पालो एक दिन चाहिँ सेम साहबलाई गाईधारामै रोकिदिएँ बाटोमा। तर कति अब मैले यति साह्रो, म यति साह्रो एक्साइटेड छु कि सेम साहबले चाहिँ म जस्तोलाई गाडी रोकिदिनु भएर यत्रो ताँत लागेर मैले सेम साहबलाई भने पनि सर भयो मेरो कागजभन्दा मेरो पर्सनल मलाई लेख्नु भन्नुभएको थियो। अनि सेम साहबलाई पर्सनल लेख्नु भन्दाखेरि चाहिँ सेम साहबले जस्तो सिङताम क्रस हुँदाखेरि चाहिँ यहाँनिर चाहिँ डिपार्टमेन्टको अफसरहरू चाहिँ टोटली गाडी चाहिँ ताँत भएको थियो। त्यही कारणले गर्दा म अझै पनि एक्साइटेड छु। के भन्छ, सेमु अफिसदेखि लिएर नचिन्ने मलाई सेम साहबले गर्दा कोही छैन, बाटो भएकै मैले सेम साहब आएरै नै हो।
सही सही टाइममा तपाईँले मद्दत पाउनुभयो नि होइन।
हजुर हजुर
र अब त्यहाँ चाहिँ तपाईँले होटल खोल्नुहुने,
हजुर, म होटेल खोल्ने, मलाई कुनै त्यो विदेश जानु छैन, बाहिर जानु छैन, मलाई केही छैन। मलाई सिर्फ इच्छा के छ, मलाई दोकान चिटिक्क बनाउने, आफू दुःख गरेर खाने। मैले खुट्टा टेक्ने जग्गा पाएको थिइनँ, अब चाहिँ खुट्टा टेक्नु सकेँ।
कस्तो कस्तो दुःख हुन्थ्यो पहिला चाहिँ?
कस्तो कस्तो दुःख हुन्थ्यो। अब म एउटै छोरी घरमा बिहा गरेर आएँ है, हस्बेन्ड बिमारी यस्तो त्यस्तो, जिएमसीमासम्म काम गरेँ मैले।
के गर्नु
जिएमसीमा के गर्थेँ मैले, स्क्रैप टिप्थेँ, खाने चामल पकाउने ग्यास चुल्हा नहुँदा टमाटरको कार्टुनको त्यो बोकेर लिएर आउँथेँ, राति काँटीले हातहरू घोप्थ्यो।
मोमो पनि बेच्नु?
त्यहाँदेखि मोमो बेचेँ, त्यहाँदेखि फेरि पछाडि के के थोक चाहिँ गर्ने, कोइरीमा गिटी कुटेँ। लास्टमा चाहिँ अहिले दोकान घरदेखि थाल्दाखेरि चाहिँ आज यहाँसम्म पुगेको छु। यति नै खुसी लाग्छ। म चाहिँ अब करोडपति भएछु जस्तो लाग्छ। हुनु त मेरोमा केही छैन, केही छैन मेरोमा, तर म करोडपति भएँ। त्यति घर बनाउँदा म करोडपति भएँ जस्तो लाग्छ। यति साह्रो एक्साइटेड अब छु।
मान्छेहरूले अब कोही बेला आउँदाखेरि दिदी दोकान त लड्नु आँटेको रहेछ
भन्छ मेरो दोकानमा यति ठुलो ठुलो अफसरहरू आउँछ, यति ठुलो ठुलो अफसरहरू आउँछ कि सबले भन्छ कि दोकान के हो भन्छ। र पनि मलाई फोन गरेर मणिपालको लेक्चररहरू आउँछ हौ खाना खानुलाई, खाजा खानुलाई, बाटैबाट फोन गरेर भन्छ होइन।
है।
सबले भन्छ, सबले अब नचिने कोही छैन, नम्बर लगेर जान्छ। त्यो जस्तै अहिले क्रिस्चियनतिर अब प्रचारहरू गर्ने एउटा ठुल्ठुलो पास्टरहरू हुँदछ नि, उहाँहरू जस्तोहरू आउनुहुन्छ, खाइदिनुहुन्छ। अब के हो भन्छ उनीहरूले नै, बहिनीले दुःख चाहिँ नगरेको होइन भन्छ नि। र पनि अब यतिको चाहिँ अब दुःख गरे अनुसारको चाहिँ अहिले चाहिँ मलाई सुखै छ भनौँ न। गर्ने कर्तव्य के के गरेँ गरेँ नि, अब नगरेको कामहरू सबै गरेँ है। अब अहिले चाहिँ अब दोकान बनाउँदैछु, कम्प्लिट भइसकेको छैन, यही लडेकोमा भए पनि बसिरहेको आउँछ नि। अब तपाईँ लडेर ओह्रालो जाँदैन भन्छ, हेर्छ नि पारीबाट हेर्दा त कस्तो डरलाग्दो देखेको छ नि है। अनि सबले सहायता गरेछ मलाई, एमएलए, पञ्चायत, बिडिओ, जस्तो साङमार्तम बिडिओ सरलाई त झन् म त बाउ नै सम्झेर नि मलाई यति आजसम्म जेए बिडिओ सर कसैले मान्छेले भन्थ्यो नि आफूले कन्ट्र्याक्ट काम गर्यो भने चाहिँ जेएलाई पनि दिनुपर्छ, बिडिओलाई दिनुपर्छ, तर आजसम्म मेरोबाट चाहिँ बिडिओ मेरो मान्छेहरूलाई चाहिँ एक रुपियाँ चारना र पनि अझै उत्साह दिनुहुन्छ, केही चाहियो भने हामी हेल्प गर्छ, यस्तो चाहियो भने हामी हेल्प, म यति साह्रो नि अब सबैजनाले।
अब सपना चाहिँ के छ तपाईँको?
मेरो त त्यहाँ दोकान बनाउने चटक्कै कम्प्लिट गर्ने, सेम साहबलाई बोलाउने, ओपनिङ गराउने हो, त्यहाँदेखि चाहिँ मजाले फास्टफुड चलाएर बस्ने, एकदम काहीँ नजाने, बाहिर छोराछोरी पनि विदेश नपठाउने, आफू पनि काहीँ नजाने, एकदम रातभरि दिनभरि खटेर त्यहीँनिर बस्ने होइन। सेम साहबले दिनुभएको दोकान हो, सेम साहबले ओपनिङ गरिदिनुहोस्, त्यहाँदेखि त्यहीँ बस्ने, एकदम राति 10 बजीसम्म दोकान चलाएर चाहिँ आरामले बस्ने।
र तपाईँलाई धेरै धेरै शुभकामना छ है, अनि अल the best ल तपाईँलाई। र हामीले यो स्टोरी ल्याउनुको उद्देश्य चाहिँ जीवनमा यस्तो धेरै मानिसहरू हुन्छन् जसले चाहिँ अब सफलता प्राप्त गरिहाल्नुहुन्छ है, तर कतिले चाहिँ सफलता प्राप्त गर्नुको लागि धेरै नै प्रयास गर्नुपर्छ, मेहनत गर्नुपर्छ नि। अनि रेखाज्यू चाहिँ एउटा उदाहरण हुनुहुन्छ क्या नारीहरू अनि महिलाहरूको निम्ति पनि, कि साँच्ची नै सङ्घर्ष गरिसकेपछि चाहिँ काहीँ न काहीँ गएर चाहिँ एउटा सफलता प्राप्त हुन्छ भनेर। र हामी यस्तै स्टोरिज फेरि लिएर आउनेछौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। सहयोगी आशिष गुरुङको साथ निर्मल मगर, सिक्किम क्रोनिकलको लागि।